माताको चाहिँ नि अब के भन्छ क्रम चिन्तामणिमा उल्लेख भएको अनुसार चाहिँ नि वैष्णव देवी हुन् होइन।
हजुर
अब पार्वती माता वैष्णव रूप धारण गरेर आउनुभएको। अब 108 वैष्णवीमा तपाईँको हाम्रो चाहिँ नि कामकलाको अधिपति तोरणबिका वैष्णवी पर्छ कि।
हजुर हजुर।
अब यता नौकालीमा चाहिँ कामकला काली सर्वश्रेष्ठ मानिन्छ, त्यही कामकला कालीको अधिपति भएर उहाँ आउनुभएको।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ फरक र रोचक ढङ्गका कार्यक्रमहरू त यथागत रूपमा देखाउँदै सुनाउँदै उपस्थित भइ नै रहेका छौँ। त्यसै गरेर जहाँ कि जय होस् टेलिभिजनमा प्रसारण हुने दैनिकी कार्यक्रमहरूमा पनि गरेका सहयोगका झलकहरू अथवा मठ मन्दिर सम्बन्धीका जानकारीहरू, गुरुदेव पुरेसँगका संवादका अन्तर्वार्ताहरू प्रत्यक्ष रूपमा देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर आज पनि मेरो सामु रामबाबु पुजारी गुरुदेव हुनुहुन्छ र उहाँ टुराल देवीको पुजारी गुरुदेव पनि हुनुहुन्छ। ढिलो नगरिकन हामी सिधै उहाँको संवादतर्फ नै हजुरलाई लिएर जान्छौँ। हजुरलाई स्वागत छ जय टेलिभिजनमा।
नमस्कार।
के छ अहिले हाल हजुर केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
एकदम हाम्रो त मन्दिरकै व्यस्तता हो नि।
हजुर, मन्दिरलाई कसरी चलाइरहनु भएको छ त, के छ यसको बारेमा?
अब मन्दिरलाई अब रेगुलर अब त्यही हो, बिहान पूजापाठ गर्ने, बेलुका आरती गर्ने।
विशेष गरेर गुरुदेव हजुर त एउटा पुजारी पनि हुनुहुन्छ र म सिधै हजुरलाई धर्मप्रति नै लिएर जान्छु। के छ त अहिले हाल हजुरले पूजा गरिरहने क्रममा चाहिँ धर्मप्रतिका आस्था विश्वास हुने व्यक्तिहरू के कस्ता पाउनु भएको छ, के छ यसको बारेमा?
अब यसको बारेमा चाहिँ कस्तो छ भने तपाईँको अहिलेको जेनेरेसनहरूमा नभएको होइन छ, तर जस्तो पहिलाको जेनेरेसनमा हुन्थ्यो नि त्यति त्यस्तो चाहिँ नि दृष्टि दिएर चाहिँ नि गर्ने ऊ छैन क्या।
छैन। अब त्यसलाई ध्यान दृष्टि गरेर गराउनको लागि चाहिँ हामीले के कस्ता क्रियाकलाप गर्न सक्छौँ होला त?
यो त अब हजुर जस्तै अब न्युज च्यानलहरू भयो होइन, अब यो आश्रमहरू भयो, उहाँले जगाउने आफ्नो मठ मन्दिरको विषयमा होइन यस्तो टाइम टाइममा खिचेर यस्तो यो प्रचार गर्ने, तिनीहरूलाई चाहिँ अलिकति उहाँलाई चाहिँ नि त्यही कुरा सिकाउने, त्यसले गर्दा अलिकति हुन्छ।
हजुर, हुन्छ जस्तो हजुरलाई लाग्छ। अब के छ त हजुरलाई धर्म भनेको चाहिँ के जस्तो लाग्छ? धर्मको बारेमा छोटो व्याख्या गरिदिनुहोस् न त।
धर्म भनेको चाहिँ नि अब हाम्रो यो चाहिँ धार्मिक दृष्टिकोण हामीले हेऱ्यौँ भने धारण गरेर लिएर जाने कुरा भयो।
हजुर
अब सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ नि धर्म भनेको कसैको सेवा गर्नु होइन, कसैलाई राम्रो हुने हो त्यसलाई पनि धर्म भनिन्छ होइन।
हजुर
जताबाट ल उतैबाट जस्तै राम्रो बाटोतिर हिँड्यो भने धर्मको चाहिँ मुख्य व्याख्या त्यसमा मानिन्छ क्या।
हजुर। जहाँ कि हिन्दू धर्मशास्त्रमा चाहिँ चार वर्णलाई चाहिँ कसरी व्याख्या गरेको छ त?
अब हिन्दू धर्ममा चार वर्णको व्याख्या कसरी गरेको छ भने तपाईँको अब वेदमा ऋग्वेदको अनुसारबाट हेर्ने हो भने पनि तपाईँको चार वर्ण छ ऋग्वेदमा होइन, चार वर्ण छ।
हजुर
तर जसरी अहिले समाजमा चाहिँ नि यो चार वर्णको व्याख्या गरिरहेको छ त्यो किसिमको होइन क्या।
हजुर
अब चार वर्ण भनेको चाहिँ ऋग्वेदमा चाहिँ के ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। हुन त अरू वर्णहरू पनि ऋग्वेदमा छ होइन। अब 18 वर्णसम्मको छ ऋग्वेदमा, 18 वर्ण। यो चार वर्णको चाहिँ अब हाम्रो यो समाजमा चाहिँ धेरै प्रख्यात छ।
हजुर।
अब चाहिँ नि वेदमा भनेको छ तपाईँको यज्ञ कुण्डको जुन हामीले यज्ञ गर्छौँ नि, अब त्यसमा चाहिँ नि ऋग्वेदले के भनेको छ नि, ब्राह्मणले पाठ गर्ने, उसको बोली वचन त्यो शब्दहरू शुद्ध हुन्छ भनेर होइन, ब्राह्मणले पाठ गर्ने, क्षेत्रीले चाहिँ नि यज्ञ गर्ने, वैश्यले सामग्री जुटाउने, शूद्रले लिपोत गर्ने र रेखी लाउने जुन चाहिँ नि त्यसरी व्याख्या गरेको छ होइन। जस्तै अहिले यहाँ जातको हिसाबमा त्यो त्यसरी चाहिँ नि छैन।
छैन। हजुर
तपाईँको अब ऋग्वेदको अनुसार चाहिँ नि र अरू शास्त्रहरूको अनुसारबाट जाने हो भने चाहिँ नि यो गुरुकुल भन्यो, अहिले त छैन, अहिले त मासिसक्यो भन्ने पनि हुन्छ।
हजुर
अब त्यो गुरुकुल भनेको धर्मशास्त्रको गुरुकुल अब कहीँ कहीँ अहिले पाटोपाटो पढाइ मात्र हो, नभए छैन।
हजुर हजुर
यो गुरुकुलमा चाहिँ नि कस्तो रहेछ भने वर्ण विभाजन, अब तपाईँको ब्राह्मण छ भने त्यो ब्राह्मणलाई चाहिँ नि अब त्यो जस्तो ज्योतिष शास्त्रमा पहिलो पाउँ, दोस्रो पाउँ, तेस्रो पाउँ हुने हुन्छ कि,
हजुर
त्यो चाहिँ ब्राह्मण छ भने चाहिँ नि ब्राह्मणले अब कुन कुन उसको कुन पाउमा जन्मेको कसरी चाहिँ नि भने त्यही अनुसारबाट उसको चिना हेरेर
हजुर
त्यही अनुसार उसले विद्या विधान सिकाउने भयो। यदि क्षेत्री छ भने क्षेत्रीलाई पनि त्यही अनुसार, वैश्य छ भने वैश्यलाई पनि त्यही अनुसार, शूद्र छ भने शूद्रलाई पनि त्यही अनुसार चाहिँ नि ज्ञान दिने भयो कि पहिला गुरुकुलमा।
हजुर हजुर
किनकि फेरि यस्तो छ कि तपाईँको सबैभन्दा चाहिँ नि मान्छेले हाम्रो समाजले नबुझेको भने चार वर्ण भन्ने बित्तिकै यो अहिले जातिको हिसाबमा राखे नि त्यो होइन, चार वर्ण हरेक घरमा हुन्छ।
हुन्छ हजुर
ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, यो चार वर्णको सन्तान हरेक घरमा हुन्छ। किनकि हाम्रो समुद्री शास्त्र भनेको ज्योतिष शास्त्र, ज्योतिष शास्त्रमा चाहिँ के छ भने तपाईँको 12 राशि छ होइन, 12 राशि नवग्रहको उसबाट चाहिँ नि हुने 12 राशिमा अब हरेक राशि कोही ब्राह्मण, कोही क्षेत्रीय, कोही वैश्य, कोही शूद्र, त्यसरी चाहिँ नि हाम्रो चाहिँ नि चिनामा हामी कुन राशिको हो त्यही राशिको अनुसार ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छ कि।
हजुर
त्यही अनुसारबाट चाहिँ नि तपाईँको ज्योतिष शास्त्रमा पहिला त्यसरी चाहिँ नि उ लिएर गुरुकुलमा त्यसरी पढाइ हुन्थ्यो होइन। अब अहिले आएर चाहिँ त्यो चिजलाई जातिको हिसाबमा मान्छेले अब ब्राह्मण भनेको बाहुन भनेको एउटा ब्राह्मण, बाहुन भने क्षेत्रीय भने क्षेत्रीय, यसरी चाहिँ नि त्यो चाहिँ नि एकदम गलत हो कि त्यो शास्त्रको प्रमाण त्यो छैन शास्त्रमा, ज्योतिष शास्त्रमा पनि छैन, तपाईँको वेदमा पनि छैन त्यो कुरा।
हजुर छैन। हजुर छैन हजुर
अब यसको चाहिँ नि उदाहरणको लागि चाहिँ नि रावणको 3 जना दाजुभाइको बुवाको दुईवटा श्रीमती होइन रावणको।
हजुर हजुर
अब दुईवटा श्रीमतीमा जेठीपति श्रीमतीबाट कुबेरको जन्म भयो होइन। अब कान्तिपतिबाट तपाईँको रावण, कुम्भकर्ण, विभीषण होइन। अब यही चारजना दाजुभाइ चार वर्ण छ कि।
हजुर
जस्तै अब रावणलाई प्रख्यात पण्डित भनेर अहिले पनि मान्छेको मुखबाट सुनिन्छ होइन। अब यही चार वर्ण रावणलाई चाहिँ नि ब्राह्मणको पदमा राखेको छ, कुम्भकर्णलाई क्षेत्रीको पदमा राखेको छ, अब विभीषणलाई चाहिँ नि शूद्रको पदमा राखेको छ होइन। अब चाहिँ नि ऊ जेठो छोरो कुबेरलाई चाहिँ नि वैश्यको पदमा, ऊ अहिले तपाईँको धन सम्पत्ति अथाको अब अहिले पनि कुबेर भनेपछि मान्छेले पुज्न अझै पनि पुज्छ होइन।
हजुर
पुज्ने हाम्रो हिन्दू धर्मशास्त्र महालक्ष्मीको चाहिँ नि मुख्य उनी मानिन्छ। अब त्यहीँबाट हेर्नुहोस् न, अब एउटै बाउको चारवटा छोरो चारै वर्णको त्यहाँ देखियो।
हजुर
यति अरे दोस्रो कुरो चाहिँ नि रामायणमा अर्को हिसाबले भन्नुभन्दा रावणभन्दा पहिला उसलाई कुम्भकर्णले रामले मार्यो होइन। अब यति एउटै बाउको सन्तान एउटै जातिको हुने रहेछ भने कुम्भकर्ण पहिला मारेको, कुम्भकर्ण क्षेत्री भएको हुनाले रामलाई ब्रह्महत्या पाप लागेन, हो कि होइन?
हजुर हजुर
संवाद कार्यक्रम।
किन रावणभन्दा अगाडि त कुम्भकर्ण मारेको हो नि त। अनि पछि रावण मारेको, रावणको चाहिँ ब्रह्म हत्या पाप लाग्यो, किन ऊ ब्राह्मण भयो। एउटै बाउ एउटै आमाबाट जन्मेको पनि अब पहिले शास्त्रमा अहिलेको हिसाबले हेर्नु र पहिलाको दृष्टिकोणले हेर्नु अब होइन, भक्तजनहरूले नि ऊ गर्छ होइन। यसको चाहिँ नि किन यसमा सोच्ने विषय यही कुरा हो कि मान्छेले यो वर्णको यो वर्णको यो जातको यो जात त्यो होइन क्या।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ नि अब हाम्रो समाजमा चाहिँ नि यही कुराहरू नबुझेर अब विद्वान महापुरुषहरू पनि यही कुराहरू चाहिँ नि राम्रोसँग खुलस्त नभनिदिएको हुनाले कि अब चाहिँ नि जो विद्वानहरूले भन्यो त्यो आफ्नै तर्क अनुसारबाट ऊ गर्यो, अनि फेरि चाहिँ नि पछि चाहिँ जुन विद्या भनौँ विद्यार्थीले जुन मान्छे बुझ्नुपर्ने मान्छेले उसले सत्य कुराको त्यो खोजी नगरेर क्या हाम्रो चाहिँ नि खास विकृति भएको कारण त्यो हो कि।
हजुर हजुर, अब कोहीलाई खोजी चाहिँ कसरी गर्ने त? अब के छ त यसको बारेमा?
अब त्यही त कुनै मान्छेले भनौँ न, कुनै विद्वान महापुरुषले चाहिँ नि भनेको कुरा त्यो सत्य हो त गरेर हामीले त उसलाई कहिले पनि खोजेको छैन नि।
हजुर त एउटा पुजारी गुरुदेव हुनुहुन्छ। हजुर हजुर, खोजे होइन। हजुर
जस्तै अहिले इतिहासविदकै कुरा नि विद्वानको रूपमा त उहाँहरू नै आउँछ नि होइन। अब इतिहासविदले भनेको कुराहरू उहाँको आधारमा त हामीले सुन, तर त्यो चाहिँ नि कुन चाहिँ नि ग्रन्थमा छ, शिलालेखमा छ कि धार्मिक ग्रन्थमा छ कि तान्त्रिक ग्रन्थमा छ कि, त्यो हामीले त्यो कहिले पनि खोज तलास गरेन नि।
हजुर हजुर
अब जब उहाँहरूले भनेको कुरा चाहिँ नि अब कोही कोही विद्यार्थी हुन्छ, अब कोही चाहिँ नि खोजी तलास गर्दा गर्दा त्यो ठाउँ पुगिसकेपछि चाहिँ ए उहाँले बोलेको कुरो त गलत रहेछ भनेर हुन्छ नि कतिपय कुराहरू।
हजुर हजुर
कतिपय कुराहरू उहाँ सत्य पनि बोलिरहेको हुन्छ होइन। कतिपय कुराहरू छ अब उहाँले सत्य विज्ञहरूले सत्य बोल्ने खन्न र सत्य बोल्न नखोज्दाखेरि नै हाम्रो यो चाहिँ हिन्दू धर्म, हाम्रो सनातन धर्म भनौँ जेसो भन्नुहोस्, यो अलिकति विकृति हाम्रो समाजमा विकृति विकलाङ्ग हो, बिग्रिँदै गएको कारण यो हो कि।
हजुर, अब जहाँ कि यो सत्य तथ्य नै थाहा पाउनको लागि चाहिँ हामीले वेद पुराण ज्योतिष शास्त्र नै अध्ययन गर्नु पऱ्यो अथवा के हो त?
अब हजुर सबैभन्दा ठुलो कुरो चाहिँ नि अब हरेक भाषामा होइन, अब इङ्ग्लिस पढ्न इङ्ग्लिस भाषामा हुन्छ वेद पुराणहरू होइन।
हजुर
अब संस्कृतिको त अब संस्कृति भइहाल्यो, त्यसपछि हाम्रो चाहिँ नेपालीमा पनि छ, हिन्दीमा पनि छ, अब नेपालीमा पनि निकालिसक्यो। किनकि हामीले गरेको त्यो कुरो अब कसै कसैलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि अलिकति बढाइ चढाइ चाहिँ नि त्यो व्याख्या गरेको हुन्छ होइन।
हजुर,
तर त्यो वास्तविक के भनेको रहेछ भने त्यो थाहा भइहाल्छ।
जस्तै अब टुराल देवीको मन्दिरको बारेमा भन्नु पर्यो भने चाहिँ के छ त यसको अब रहस्यमय कुराकानीहरू अथवा यहाँनिरका किम्बदन्तीहरू चाहिँ के छन् त टुराल देवी मन्दिरकै, जहाँ कि यसलाई वैष्णवी देवी पनि भनेर चिनिँदै आइरहेको छ?
अब वैष्णव देवी भनेर कसरी चाहिँ नि चिनिन्छ, उहाँको चाहिँ नि स्वरूप नै अब हाम्रो क्रम चिन्तामणि हिमावत खण्ड यो स्वयम्भू पुराणमा उल्लेख भएको होइन। अब त्यो धार्मिक ग्रन्थमा त्यो जुन अब स्वयम्भू पुराण त अब के अरे हाम्रो शिक्षा मन्त्रालयमा पाउनुहुन्छ।
हजुर
अब क्रम चिन्तामणि चाहिँ नि हाम्रो पुरातत्व विभागमा होइन। अब चाहिँ नि हिमावत खण्ड भनेको त अब त्यो यहीँ छ भनेर छैन, अब पछि योगी नरनाथजीले पनि लेख्नुभएको, अनि उहाँको नै अब कति कुराहरू त्यहाँ राख्नु नमिलेको, नपाएको भन्नु कि नमिलेको हो कि
हजुर, टुराल देवी मन्दिरमा निकै भक्तजनको भिडमभिडका दृश्यदेखि लिएर पूजापाठका निम्ति आउनुभएका भक्तजनहरू पनि यथागत रूपमा हामीले देखिरहेका छौँ र विशेष गरेर यो मन्दिरको किम्बदन्ती रहस्यमय कहानी केही छन् भने बताइदिनुहोस् न।
ताको चाहिँ नि अब के भन्छ क्रम चिन्तामणिमा उल्लेख भएको अनुसार चाहिँ नि वैष्णव देवी हुन् होइन।
हजुर
अब पार्वती माता वैष्णव रूप धारण गरेर आउनुभएको। अब 108 वैष्णवीमा तपाईँको हाम्रो चाहिँ नि कामकलाको अधिपति तोरणबिका वैष्णवी पर्छ कि।
हजुर हजुर
अब यता नौकालीमा चाहिँ कामकला काली सर्वश्रेष्ठ मानिन्छ, त्यही कामकला कालीको अधिपति भएर उहाँ आउनुभएको।
हजुर, टुराल देवी मन्दिरमा चाहिँ कस्ता कस्ता आस्था विश्वास लिएर आउनुहुन्छ त भक्तजनहरू?
अब भक्तजन अहिलेको हिसाबमा हेर्ने हो भने त अब आफ्नै अनुसारको भक्तहरू, अब पहिलाको दृष्टिकोण हेर्ने हो भने पहिला अब तपाईँको तन्त्र मन्त्र साधना गर्ने होइन, तान्त्रिक सिद्धियाहरू गर्ने तपाईँको त्यो कुरा पनि पहिला पहिला देखिन्थ्यो।
सिद्धि गर्न आउनुहुन्थ्यो। हजुर हजुर
अब अहिले चाहिँ हाल त्यस्तो चाहिँ तन्त्र मन्त्र साधना गर्न आएको चाहिँ त्यति देखिँदैन, फाटोफुटो चाहिँ नि आउँछन्, आफ्नै पाराले आउँछ, आफ्नै पाराले जान्छ होइन।
हजुर हजुर,
भक्तजनहरू चाहिँ नि आफ्नो अब घरको सुख शान्ति होस्, यता होस्, कामना होस्, आफ्नो एउटा कुनै न कुनै कामना राखेर प्रायः जस्तो आइरहेको हुन्छ।
काम पुरा पनि हुन्छ। हजुर, विशेष गरेर जयस टेलिभिजनबाट भने अखण्ड दीप प्रज्वलनका निम्ति सहयोग गर्नुभएका जस्ता कुराकानीहरू हजुरले योभन्दा अघिल्लो भिडियोमा पनि बताइरहनु भएको थियो र कसरी गरिरहनु भएको छ, अखण्ड दीपहरू कसरी बाल्नुहुन्छ, यसको बारेमा चाहिँ के छ त?
अब अखण्ड दीप चाहिँ नि अब हामीले पहिलादेखि त्यो बालिराखेको हुनाले होइन, अब यसमा चाहिँ नि हाम्रो जे होस् टेलिभिजनले पनि हामीले चाहिँ नि अब अखण्ड थप सहयोग गरिदिनु भयो, उहाँले चाहिँ तेलको सहयोग गरिदिनु भयो, धेरै चाहिँ नि अब अरूसँग माग्नु परेको छैन।
हजुर हजुर
अब पहिला चाहिँ नि अब यस्तै कोही भक्तजनहरू पनि आएर फेरि चाहिँ त्यो अखण्ड दीपमा चाहिँ है तेल उठाएर बालिदिनु भन्ने पनि आउँछ होइन।
हजुर, आउनुहुन्छ।
कहिले कहिले फाटाफुट आइरहेको पनि छ त्यसरी।
हजुर
त्यो उहाँहरूको पनि त्यसमै मिसाएर बालिदिने गरेको छु।
हजुर, गरिरहनु भएको छ।
हजुर,
र मन्दिर सञ्चालन गर्नको लागि कठिनाइहरू केही छन् भने प्रश्न पारिदिनुहोस् न।
यस्तो मन्दिर सञ्चालनमा हामीलाई कठिनाइ चाहिँ खास चाहिँ केही छैन। अहिले कोष छन्, समिति छन् होइन, उहाँहरूको चाहिँ धेरै नै आफ्नै घर जस्तो आफ्नै ऊ जस्तो मन्दिर जस्तो सहयोग गर्नुभएको छ। अहिले हाम्रो अहिलेको वडा अध्यक्ष दिनेश महर्जनज्यूले पनि उहाँले पनि धेरै हामीलाई कुनै आपत्ति कुनै अप्ठ्यारो पऱ्यो यताउता ल भन्नु न भन्ने एउटा चाहिँ नि राम्रोसँग उहाँले हेरविचार गरिदिनु भएको छ।
हजुर
हातको हिसाबमा पनि हाम्रो चाहिँ नि अलिकति फुलमाला यस्तो उस्तो चाहिँ नि हाम्रो कृष्णनारायण श्रेष्ठज्यू हुनुहुन्छ, हाम्रै एकदम सहयोग गर्नुभएको छ। अब अरू भाइहरूले पनि धेरै यसको लागि सहयोग गर्नुभएको छ। पूजापाठ यताउता मन्दिरको चाहिँ नि अहिले चाहिँ खास चाहिँ त्यस्तो प्रब्लम छैन।
हजुर
अब मुख्य अब पूजाको लागि चाहिँ नि मुख्य हाम्रो जात्रा मात्रासँग हाम्रो त कालोमोचन गुठी संस्थानले नै सहयोग गर्नुहुन्छ होइन, उहाँले नै गरिरहनुपर्छ पहिल्यैदेखि परम्परादेखि राणाकालदेखि होइन। अब अरू समस्या अरू चाहिँ नि हामीलाई चाहिँ नि त्यस्तो छैन। अब बत्तीको चाहिँ अखण्ड बत्तीको त अब हजुरको जे होस् टेलिभिजनले नै सहयोग गरिदिनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
हजुर। अरू मैले सोध्न छुटाएका हजुरको मनमा लागेका कुराकानीहरू, हजुरलाई भन्न मन लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
अब मैले भन्दा चाहिँ नि अरू अरू च्यानलहरूले चाहिँ नि मन्दिरमा चाहिँ नि खिच्न कम खिच्न आउँछ, यहाँ विदेश च्यानलहरू त आउँछ तर नेपाली च्यानलहरू चाहिँ त्यति आउँदैन कि।
हजुर हजुर हजुर
पहिला आउँथ्यो, अहिले चाहिँ नि आउनु छोड्यो कि।
हजुर।
अनि त्यही भएर त्यो जात्राको चाहिँ नि के मान्छे समाजलाई हाम्रो चाहिँ नि अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ नि के हुन्छ कसो हुन्छ भने हाम्रो चाहिँ नि बेला बेलामा चाहिँ खिचेर देखाएर अहिले मान्छेले युट्युब फेसबुकमै बढी हेरिन्छ होइन। अब युट्युब फेसबुकमै बेला बेलामा चाहिँ यस्तै चार पर्वको चाहिँ नि हालिराख्दाखेरि जात्रा पर्वको चाहिँ नि हाम्रै ऊ रहेछ भनेर चाहिँ अलिकति उहाँहरूको मनमा जाग्छ कि जस्तो लाग्छ कि। र
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद गुरुदेव।
हस्, जो टेलिभिजन र भक्तजनहरू सबैलाई चाहिँ नि नमस्कार छ।
श्रद्धालु भक्तजन, जहाँ कि टुडालदेवी मन्दिरमा पुजारी रहनुभएको गुरुदेव रामबाबु पुजारी गुरुदेव हुनुहुन्छ र उहाँले मन्दिरको बारेमादेखि लिएर वेद पुराण शास्त्र अनि ज्योतिष शास्त्रको बारेमा पनि प्रष्ट रूपमा केही जानकारीहरू राखिन सक्नुभएको छ। अब आउने भिडियोहरूमा फेरि थप र रोचक जानकारीहरू लिएर आउनेछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। थप र रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुई साथमा क्यामेरामा साथ दिनु अनिस खड्काज्यूलाई विशेष धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट तपाईहरूमाझ एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।